बेगनासको माछा मिठो हुन्छ यो फेवातालको।
घरमा सुत्तिस होला नि त।
सुत्दैन।
भात खायो पल्टियो बस्यो।
सुत्ने हो
हेलो गाइस, आज चाहिँ माछा खाने है हामी, होइन केटा? कपडा लगा, कपडा त्यति नहोस्। हाम्रो किसन बोरोले गाउँबाट के के सामान ल्याएको म तिमी देखाउँछु होइन। यो चाहिँ हाम्रो भेनाजुले मार्नुभएको बेगनासतालको माछा है साथी, देख्यो कि देखेन? यस्तो देखाउँ बेगनासतालको माछा। यसलाई चाहिँ अलिक फ्राई गरेर यसो ग्रेभी बनाएर खाने हो। है
अब लुगा धोयो भने
हुन्छ हुन्छ।
गाडी।
यो चाहिँ खुर्सानी है साथी हो, लोकल सुकाएको है, डल्ले खुर्सानी, लामो खुर्सानी। यो चाहिँ सिप्लिगान, सिप्लिगान है यो। ओ यो चाहिँ घिउ, भाइहरू खाएर बलियो होस् भनेर घिउ पठाइदिएको छ, घिउ ल्याएको छ है हाम्रो किसन ब्रोले। यो चाहिँ घिउ है। यो चाहिँ तोरीको तेल। यो चाहिँ हामीले टाउकोमा लाउन सकिन्छ, खान पनि सकिन्छ है।
प्योर अर्ग्यानिक।
पेप्सीको बोतलमा गाउँमा पठाउनुहोस् किन।
बाबु बाबु
यो फर्सी, खसी होइन फर्सी, फर्सी देखाउनु त यता आमदल नजिक। फर्सी यति धेरै पठाइदिएको छ। यो तरकारीको अभाव नहोस् भनेर।
माछा डढ्यो कि तपाईँको?
यो चाहिँ ज्याग्दी खोलाको माछा है साथीहरू, ज्याग्दी खोलाको माछा देखाउनु त। माछा सुकाएको माछा। यो बाम हो,
तँलाई देखिन।
यो चाहिँ बुडुना,
खोइ बुढो न सन्तोष।
बुडुना यो हो, थुप्रै छ बुडुना।
ए
यो चाहिँ बाम है, सुकाएको सानो भएको। यो चाहिँ हाम्रो असला हो, यो ज्याग्दी खोलाको। ओहो, तरकारी नै पठाइदियो रहेछ, तरकारी हो यो,
अर्ग्यानिक घरको
गाउँको अर्ग्यानिक। भिन्डी पनि छ है। ओ विशेष त यो चाहिँ रह्यो चिकन लेग पिस लोकल, देख्नु होला। बाहिर खाएर बलियो होस् भनेर ल्याइदिएको के गर्नु, खानु त पऱ्यो नि ल्याएपछि। विन्स सानो छ। यो चाहिँ देउरालीको लोकल समोसा खाइसक्यो हामीले। यो चाहिँ चामल है साथीहरू, चामल।
थिएन क्या।
यो चाहिँ 25 केजीको चामल भन्दा बढी छ होला यो लोकल। ल म अब अर्को देखाउँछु खानेकुरा। भान्जाश्री के पाक्दैछ?
माछा।
माछा देखाउ त भान्जा के त।
आमालाई नै देखाउँछु पकाएको।
यो चाहिँ हाम्रो बेगनासतालको माछा है साथीहरू, ज्याग्दी खोलाको भन्ने। खानु पऱ्यो नि, बङ्गुर बङ्गुर मात्रै भयो धेरै। अब माछा खानु पऱ्यो, माछा। टाउको त धेरै छ त। हामीले कतिवटा माछा ल्याएको थियो नि त, गनौँ है साथीहरू। टाउकोबाट एउटा माछा टाउको है, दुईवटा, तिन, यो चार, पाँच, छ, सात, यो आठवटा भयो है। आठवटा माछाको टाउको छ, अझ यहाँ छ। यो 9, यो 10, यो 11। हामीले 11वटा माछा ल्याएको रहेछ है साथीहरू। भेनाले माछा 11वटा पठाइदिनु भयो रहेछ। Thank you भेना, साला बाबुले खान्छ भनेर पठाइदिनु भएकोमा धन्यवाद हजुरलाई। अझ यस्तै यस्तै पठाइदिइराख्नु बेला बेलामा, हामी खान्छौँ, भिडियो बनाउँछौँ। यो जान्छ हाम्रो भेनालाई बेग्ना सालबाट मारेर पठाइदिनु भएको छ। साला बाबुले खाओस् भनेर। ठिकै छ भेना, हजुर पनि बनाएर खानु होला है, राम्रो मिठो गर्नुभयो। यता देखाउँ भान्जा। ल ठिक छ, बाँकी अब ग्रेभी बनाएपछि। हेलो विशाल, मैले यो एक्लै सक्दिनँ होला, आइज है त बाबु। कहाँ छस्, कहाँ छस् सानो भाइ विशाल लप्चू, कहाँ होस् त? म त यो खाना लाग्यो, अब एक्लैले सक्दिनँ होला त, आइ आउनु पऱ्यो केटा हो, जल्दी एकदम फास्ट। या सबै देखेछ मिलाएर राख्नु अब
अँ तिमी दुइटा जाऊ।
भान्जा पनि देखाउनु नि, यो भयो तिम्रो
कति निस्किने भयो भन न।
देखेछ।
ल।
ल हामी दाजुभाइ भेट भएको आज धेरै समयपछि। ल चेस है, म है यो साथी हो।
खाएन।
खाएँ ल, तरकारी हाल्नु त।
घरमा मिठो छ कि।
तेरो फेभरेट हो टमाटर।
ओहो खुर्सानी।
यो गा भएर भात सुन्नु पऱ्यो।
मुई खायो मुई।
हेर्ने चाहिँ के ठुलो खुर्सानी यो त खान्न।
ल।
खने न त के।
जुठा हाल्यो नि।
हुन्छ।
पेटी हो।
पकाएको।
भन्दा पकाएको।
समेस भान्जा? ओहो ल ठिक छ, भान्जाले पकाएको फर्स्ट टाइम खाइयो। भान्जाको हातबाट पकाएको खाइयो साथी। मिठो भयो, दामी छ।
मिठो है। खाएकै छैन यो फेरि। सही। केही।
मिठो भान्जा।
घाम त चर्को लाग्यो है।
घरमा सुत्तिस होला नि त यतिखेर।
सुतेन।
के
भात खायो पल्ट्यो पछि।
सुत्ने हो
लाग्छ भने
बिहान त दिउँसो घाममा नि भन्नु। काम गर्ने कुरो भयो भने पल्ट्ने कुरो भयो।
पल्ट्यो।
यस्तो चर्को घाम लाग्यो भने त।
काँटाको चल्दै
ठिकै छैन।
यो आउँदो रहेछ त्यो बेलाको बाबा। बस आउँछ नि क्यामेरा। त्यो छैन साली हो नि भयो। बेक्ना सालको माछा।
बिहान त माछा यो दामी छ।
खुर्सानी खाने भयो है।
यो खुर्सानी पनि छ ल, छ मसला। खुर्सानी खायो त ठिकै होला त काँटाकोले कस्तो हुन्छ।
मिठो रहेछ खुर्सानी।
भात ल्याइदिउँ मगै के खानु भने
छ खायो त झिक्नु
काँचो रहेछ नि त।
ल माथा र पूजा गएको है।
हुन्छ।
यहाँको रमाइलो घर कहीँ हो कुमार मामा आएर।
त्यो पूजाहरूको
कुमार मामा थियो।
तरकारी पकाउनु पठाएको।
मैले पकाइदिएको के अरे आलु सानो बेला मसला पिस्नु पठाएर खोर्सानी लास्टै पिसिसक्यो। बेलुकी त्यही तरकारी ल्याएर खाएको त घर ल्याएर फेरि नचलेर कि।
खाएको कुरा उताको यहीँको कुरा क्या।
मिठो भयो नि त।
ठिक छ नि। भन्छ कस्तो हो?
के खान्छ भात?
किन देखेको
कति देखिने नदेखा मलाई मलाई शर्म लाग्छ यस्तो भिडियोमा त।
देखेको?
तिमीहरूको बानी पऱ्यो।
छो छो
अर्को यो सक्यो।
थुप्रै मान्छे छ भेट्नु
ल
बाबुलाई सानो
ममा
काम भोक लागेको हुन्छ नि।
के हाल्छौँ तँलाई?
छ
गाभा कस्तो भयो बाबु?
मिठो
ठिक छ।
हुन्छ खुर्सानी खाने?
भयो पुग्यो।
पिरो र
पुग्यो।
मासु मिठो भयो।
भन्दा पानी त होइन मसला खानुपर्छ।
यस्तो पकाउनु भने त हड्डी पनि फाल्दैन।
कसले
मैले हड्डी पनि फाल्दैन, यस्तो पकाइदियो भने सबै खाइदिनु।
नयाँ सालमा डाँडामा गरेको बाबु
डाँडामा पिकनिक खाएको थियो, 20 तारिक मासु ल्याएर बैदार बाजेको काट्न गएको, भुटुवा पनि नखाइकन हिँड्दै
तल पसेन हौ।
घर?
घरदेखि तल पस्यो।
युवा निवान भेटिस्।
निमा नुहाउनु गएको थियो, हिँड्न लाग्यो। निमालाई घर सालेर आउँछु भन्छु, भुटुवा खान गएको।
आउँछ।
आउँछ त छैन, आउँछ काट्ने त त्यसलाई नि त हुँदैन। हुन्छ
उठेँ।
तल।
थोरै
पाकिस्तानी हो त।
टाउको रोगी हो माछा, टाउको रोगी थोरै खानु पऱ्यो। भयो।
यति अन्त खै थोरै
भ्याउनु नभयो। यो हालेको त थोरै
भइसकेको थियो कि
यो हालेको
यो खोर्सानी चाहिँ नहाल्ने।
खोर्सानी भात थोरै
दामी चाहिँ मेरो फेभरेट हो नि यो त।
खा खा।
त्यही बाटी पकाइदियो सबै भ्याएन।
कतै खाने पहिला पनि खोर्सानी खान्न म।
नखा
किन छोरीसम्म खोज्दैन
खोर्सानी टोकेर टोकेर खाएन अघि, पिरो भयो कि धेरै
फुपाल्नुहोस् न।
हुन्छ। अन्त खाँदा खान्छु कि अहिले पिरो भयो क्या, मैले डल्लै टक्कै रहेछ। यो खोर्सानी राख्दा पनि हुन्छ होला, त्यस्तै किनेर तुरुवालाई। माछा चाहिँ म मजा आयो।
आउनु पर्छ।
मिसु भेनाजु भन्नु पऱ्यो।
भेनाले चाहिँ सलामा आउँदा जस्तो लाग्यो। माछा मजा आयो। सम्झिरहेको छु भेनालाई।
ब्यास बस्न हामीलाई लगाइदियो।
म आउँछु है एक दिन, माछा चाहिँ एकदम मिठो भयो, एक दिन आउँछु म बस्ने गरेर।
माछा मार्नु जानु तरिकाले
माछा मार्ने तरिकाले साला भेट्न जानुपर्छ भिनाजु।
बेगनासको माछा मिठो हुन्छ यो फेवातालको।
माछा मिठो दुइटै तालको मिठो हुन्छ।
मलाई फ्याटाको मनपर्छ,
फेवातालको दाना पानी खानु पाएको,
ठुल्ठुलो हुन्छ।
प्रसाद खाएको होइन।
यो लास्ट पिस है, कता छ बिर्सान सानो लड्छु यार।
एकै हो त्यो पिस।
रूपातालमा नि बाह्र मन्दिर बनाउनु लागेको छ नि।
अन्त नि त्यो ठुटो
उत्सव आउनु लाग्थ्यो बिचरा, अहिले भोलि पर्सि जान्ला, म त पर्सि भएर फर्किन्छु भनेको।
लिएर आउनु पर्थेन त।
लिएर आउनु भनेदेखि त्यसलाई
ए यसको इक्जाम आउनु लागेन र?
यो पनि आउनु लाग्छ त्यसको
जेमा आउनु लाग्छ पढ्नु पर्ने हुनु थालेको।
इक्जाम भ्याएपछि लिएर आउनु पर्यो त्यसलाई।
त्यसलाई म त्यो नआएर म त्यहीँ भेट्न आउँछु त्यता।
पूर्णिमा
वैशाख पूर्णिमा मस्त त्यो बुङ्गुरको मासुको जो युट्युबमा बनाएर खाएको थियो नि त हामीले, त्यस्तै बनाएर
चेक के को बङ्गुरको कुखुराको मिठो हुन्छ नि त, थुप्रै हुन्छ नि।
कुखुराको लेग पिस पनि हुन्छ पूजा 120वटा।
सुन्न, कुखुराको धेरै हुन्छ नि, मिचिन्छ लेख्छ होइन त्यो छातीको तलको मासु मासु के त्यसलाई मोलेर दही मोलेर झिर बनाइदिने, झिर लिएर जा। बङ्गुरको त यत्तिकै पकाएकै मिठो हुन्छ नि।
त्यो र रात दाइले हेरिहाल्दो रहेछ युट्युबमा, मन पर्दैन लाग्यो, खान मन लाग्यो।
लगभग भ्याइयो, मेरो त भ्याइयो है। किसानलाई यसलाई कुरेको छु म।
भयो भन्दैन सक्छु।
त्यो दिदी हुन्छ।